हाम्रो पात्रो चाहिँ एउटा युजफुल एप हुनसक्छ, तर
हजुर
Supported by.
एपको नाममा जङ्कहरू पनि अति धेरै पाइन्छ होइन प्ले स्टोरमा?
हजुर, अति नै हुन्छ।
हो, त्यो जङ्कहरूबाट बच्ने कुनै विधि, त्यस्तो कुनै ज्ञान सूत्रहरू केही दिनुहुन्छ?
जङ्कहरू बस I think अब हजुर,
मैले कुनै एउटा एप चुज गर्नुभन्दा अगाडि के के कुराहरू ध्यान दिनुपर्छ?
सबभन्दा पहिला त्यसको डाउनलोड्स कति छ त्यो हेर्नुहोस्, रेटिङ कति छ त्यो हेर्नुहोस्। 4.5भन्दा बढी रेटिङ भएको एकदमै राम्रो मानिन्छ, 4.0भन्दा बढी भएको चाहिँ राम्रो एप मानिन्छ। त्यसै गरी चाहिँ सबभन्दा अर्को रिभ्यू हेरेर हेरेर डाउनलोड गर्नुहोस्। त्यस कारण चाहिँ जस्तो पाए त्यस्तो एप चाहिँ डाउनलोड नगर्नुहोस्। सबभन्दा पहिला चाहिँ रेटिङ्स हेर्नु र number of downloads more.
Space, number of डाउनलोड्स, त्यसको रेटिङ स्टार।
हजुर हजुर, रेटिङ्स त्यो तिनवटा।
अब अर्को चाहिँ ठुलो प्रश्न के छ भने तपाईँहरूले एपबाट मेरो फोनमा प्रवेश गरेपछि मेरो फोनमा मैले प्रयोग गरेका डाटाहरू तपाईँले लानुहुन्छ अथवा के भनौँ भने यसलाई चाहिँ डाटा सेक्युरिटीको जुन कुराहरू आउँछ भनेर आउँछ नि जुन, त्यो चाहिँ हामी कति धेरै सावधानी अपनाउनुपर्छ हामीले?
हजुर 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 हजुर, हो, एकदमै धेरै सावधानी। जस्तै अहिले भर्खरै फेस एपको पनि कुरा आएको छ। त्यस कारण चाहिँ कुनै पनि मोबाइल एप्लिकेसन तपाईँ राखिसक्नुभएपछि तपाईँले चाहिँ त्यसले रिक्वेस्ट गर्ने पर्मिसन्सहरू तपाईँले के के मागिरहेको छ त्यो हेर्नु जरुरी छ। त्यस कारण चाहिँ यदि अनावश्यक एपहरू छन् भने चाहिँ नराख्नु भन्ने सुझाव दिनु। त्यसले चाहिँ कुन कुन, जस्तै कुनै एउटा एपले चाहिँ एसएमएसको एक्सेस मागिरहेछ भने चाहिँ किन त्यसले एक्सेस मागिरहेछ त्यो विचार गर्नुहोस्। त्यस कारण चाहिँ एकदमै क्रिटिकल हुनुपर्छ कुन कुरा चाहिँ एक्सेस।
नोटिफिकेसनसम्म त ठिकै हो, तर त्यसले तपाईँको एसएमएसको कुरा माग्छ अथवा कहिले कहिले व्यक्तिगत विवरणहरू हालिदेऊ भन्छ, अनि इमेल आइडी राख्दै गर्दाखेरि चाहिँ पासवर्ड माग्छ, सो पासवर्ड पनि ह्याक गरिरहेको हुनसक्छ।
हजुर, माग्छ पनि माग्छ। हजुर हजुर, हो, हजुर, एकदमै केयरफुल हुनुपर्छ। किन भन्दाखेरि हरेक हरेक महिना नै गुगलले कतिवटा एपहरू चाहिँ उसको प्ले स्टोरबाट निकालिरहेको हुन्छ र त्यस कारण चाहिँ एकदमै केयरफुल हुनुपर्छ।
त्यो थोर बहुत मोनिटर चाहिँ प्ले स्टोर्सहरूले पनि गर्छ।
उनीहरूले पनि गर्छ। उनीहरूले चाहिँ कुनै चाहिँ अनएथिकल एप छ भने चाहिँ उनीहरूले चाहिँ टाइम टाइममा हटाइदिनै रहेको हुन्छ।
तपाईँको हाम्रो पात्रो मेरोमा छ, तपाईँले चाहनुभयो भने मेरो फोनको केही इन्फर्मेसन लिन सक्नुहुन्छ?
हजुर, सक्दिनँ। अहिले हामी एकदम केयर,
चाहन्न कि सक्दिनँ?
अब चाहियो भने चाहिँ अब यस्तो
तपाईँलाई अलिकति सङ्कटमा पारेँ।
ओके ओके, ठिक छ, फेरि फेरि हुन्छ।
तपाईँहरू चाहनु, प्रोफेसनलहरूले चाहँदैनन् पक्का होला।
प्रोभिजन चाहँदैन, किनभने हाम्रो यति धेरै युजरहरू छ, यति धेरै ट्रस्ट छ।
त्यो बदमासी गर्नै पऱ्यो नि, तपाईँले यो सोझो औँलाले घिउ आइरहेछ।
हजुर हजुर हजुर, अनि फेरि डेटा लिएर डेटा बेच्ने बिजनेस मोडल नै लङ टर्मसम्म सस्टेन हुँदैन।
एक्ज्याक्टली, तपाईँ यत्तिकै राम्रो भइरहेछ भने।
हजुर, त्यस कारण चाहिँ हामीले चाहिँ सकेसम्म एकदम राम्रो सर्भिस दियौँ। युजरको डेटामा धेरै भ्यालु पनि छ, तर हामीले चाहिँ एज अ इथिकल अर्गनाइजेसन भएर चाहिँ युजरको डेटा सेक्युरिटीले चाहिँ हामीले एकदमै क्रिटिकल मानेर नै काम गर्छौँ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।